पछिल्ला केही सातादेखि प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर तीव्र बहस हुँदै आएको छ। संसद बैठकहरूमा प्रतिपक्षी दलहरूले लगातार प्रधानमन्त्री कहाँ छन् भन्ने प्रश्न उठाउँदै आएका छन्। नीति तथा कार्यक्रम माथिको छलफलदेखि समसामयिक राजनीतिक विषयसम्ममा प्रधानमन्त्री उपस्थित नभएको भन्दै विपक्षीले संसद अवरोध समेत गर्दै आएका छन्। विशेष गरी सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहेका बेला प्रधानमन्त्री बैठकबाट बाहिरिएको घटनापछि राजनीतिक वृत्तमा थप चर्चा चुलिएको थियो। त्यस यता प्रतिपक्षीले प्रधानमन्त्री स्वयं संसदमा आएर जवाफ दिनुपर्ने अडान कायम राखेका छन्। प्रधानमन्त्रीमाथि अहिले केवल प्रतिपक्षी बीचको दबाव मात्र छैन, आफ्नै दलभित्र पनि असन्तुष्टि बढ्न थालेको देखिएको छ। सत्तापक्षका केही सांसदहरूले अनौपचारिक रूपमा प्रधानमन्त्री संसदबाट टाढा रहँदा सरकार कमजोर देखिएको टिप्पणी गर्न थालेका छन्।
हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने त्यो संसदको औचित्य समाप्त हुन्छ, पार्लियामेन्ट्री सिस्टमको औचित्य समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधान पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ, जहाँ अल पार्लियामेन्टर्स इक्वल हुन्छ र प्रश्न सरकारसँग गरिन्छ र कुरा पनि सांसदले जनताको कुरा सरकारले राखिन्छ।
कतिपय सांसदहरूले सार्वजनिक रूपमै प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्ने धारणा राखेपछि सत्ता पक्षभित्रको असहजता स्वतःमै देखिन थालेको छ। प्रारम्भमा कम बोल्ने र सीमित सार्वजनिक उपस्थितिका कारण चर्चामा रहेका प्रधानमन्त्री अहिले त्यही शैलीकै कारण आलोचनाको केन्द्रमा पर्न थालेका छन्। अब आगामी आर्थिक वर्षको बजेट नजिकिँदै जाँदा सरकारमाथि संसदसँगको दूरी घटाउनु पर्ने दबाव थप बढेको छ। बजेट अधिवेशनलाई सरकारको राजनीतिक परीक्षणको समयका रूपमा समेत हेरिन्छ। प्रधानमन्त्रीको सचिवालय सरकारले संसदप्रति उत्तरदायी रहेको सन्देश दिन प्रधानमन्त्रीको उपस्थितिको तयारी भइरहेको जनाएको छ। तर यस विषयको गणतन्त्र दिवसका अवसरमा टुडीखेलमा हुने विशेष समारोहलाई सम्बोधन गरिदिन भनेर प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले राष्ट्रपति रामचन्द्र पौडेललाई पत्र पठाएको छ। हरेक वर्ष गणतन्त्र दिवसमा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा थियो, तर यसपटक राष्ट्रपतिलाई सम्बोधनका लागि अनुरोध गरेपछि संसदमा पनि प्रधानमन्त्रीले सम्बोधन गर्लान् भन्ने विषय संशय बढेको भए पनि बजेट अघि नै संसदमा प्रधानमन्त्रीले बोल्ने तयारी भइरहेको बताइएको छ। त्यसो त हरेक सांसदहरूको प्रश्नको जवाफ दिने गरी प्रधानमन्त्री शाह संसदमै उपस्थित हुने तयारी गरेको बताइएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।